हेलो एभ्रिवान, म कान्छेवेक्स र आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो लास्टसम्म हेरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ साजन श्रेष्ठको तर्फबाट। रिसेन्टली विश्व लिम्बूसँग चाहिँ साजन श्रेष्ठको पोडकास्ट चाहिँ आउट भएको थियो र तपाईँहरूलाई थाहा नै छ होला पास्टमा चाहिँ साजन श्रेष्ठको थुप्रै कन्ट्रोभर्सीहरू भयो र क्रिटिसिजमहरू पनि भएको थियो। बट उहाँलाई चाहिँ अरू क्रिटिसिजमहरूमा चाहिँ त्यस्तो साह्रो एफेक्ट चाहिँ परेको थिएन। बट तपाईँहरूलाई थाहा छ होला केही टाइम अगाडि साजन श्रेष्ठ एन्ड कुमार सागरको एउटा कन्ट्रोभर्सी भएको थियो र त्यो कन्ट्रोभर्सीले चाहिँ साजन श्रेष्ठलाई चाहिँ मेन्टल्ली डिस्टर्ब चाहिँ गरेको रहेछ। र यही कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ विश्व लिम्बूले प्रश्नहरू गर्दाखेरि उयो कन्ट्रोभर्सीलाई लिएर साजन श्रेष्ठले के रियाक्ट गर्नु भएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अब सजन सरलाई चाहिँ एउटा बिचमा गाह्रो भएको भनेको त्यही कुमार सागरको वालाले मात्रै हो होइन? त्योभन्दा अरू त नर्मलै हो नि त होइन र?
होइन, मेरो त कुमार सागर, त्योभन्दा अगाडि बालेन शाह।
बालनजीको पनि थियो र त्यस्तो?
होइन, बालेनजीको त म इन्डाइरेक्टली परेँ भनौँ न, त्यसमा इन्डाइरेक्टली परेँ, तर त्यो ठिक छ, गल गुड। मलाई त त्यो I think त्यो भएपछि बालेनजी बोल्नु पनि भएको थियो मसँग है।
ए।
त्यो ठ्याक्क कहिले भन्दाखेरि त्यो उसको प्रिमियरमा निश्चल दाइको फिल्म थियो नि, के अरे दिमाग खराब,
हाम्रो
दिमाग खराब।
दिमाग खराबको प्रिमियरमा म कोसँग फोटो खिचाइरहेको थिएँ नि, बालेन शाहजी आएर आफै मलाई यस्तो पेटमा खोजेर जिस्किन आउनु भएको थियो क्या। अनि मलाई त्यसपछि झन् रेस्पेक्ट बढ्यो बालेनजीप्रति।
ए।
सो त्यो त्यही हो। अब कुमार सागरमा पनि अब भयो इस्युजहरू होइन, अब त्यो त अब कसरी जस्टिफाई गर्ने त्यो कुरालाई है,
त्यो त एक्सिडेन्ट जसरी भयो क्या।
त्यो डमडुम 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 भयो होइन। अनि
साम्य पनि सजिलै भयो नि, बिस्तारै भयो तर सजिलै भयो नि है।
सजिलै त के भन्नु, धेरै नै मलाई चाहिँ मेन्टली रूपमा त्योभन्दा अगाडिकोमा चाहिँ मलाई त्यस्तो साइकोलोजिकल मेन्टली चाहिँ हानेको थिएन भनौँ न होइन।
हो।
तर त्यो इस्युमा चाहिँ मलाई, किनकि म पनि अब त्यही कम्युनिटीबाट पनि भएर नि होला होइन, अनि मेरो कहिले पनि त्यो अब भन्नेले त अब श्रेष्ठ हुँदैमा नेवार हुँदैन भन्छ, के भन्छ, तर मलाई थाहा छ नि त मेरो रुट के हो भनेर।
हो।
म कोर नेवार एरियाबाट आएको मान्छे हो, हुर्काइ मेरो कल्चर मेरो सबै प्रपर नेवार उमा भएको होइन। सो त्यही भएर पनि त्यो टाइममा चाहिँ मेरो इन्टेन्सन कहिले पनि डिसरेस्पेक्ट गर्ने पनि थिएन होइन कसैलाई पनि। इनफ्याक्ट म त उहाँको ठुलो प्रशंसक पनि थिएँ, हुँ पनि होइन। अनि अब त्यो कुरा यसरी अब आइरहन अब त्यो मिसलिड भइयो या मान्छेहरूलाई चित्त दुख्यो, चित्त बुझेन होइन, एकदम त्यो बाउन्डरको रूपमा लियो होइन। त्यो बेला चाहिँ मलाई एकदमै, किनकि म फेरि अहिले जहाँ बस्छु त्यो पनि फेरि नेवार एरिया हो क्या प्रायः होइन। अनि मलाई चाहिँ कस्तोसम्म भइसक्यो, ल म मेरो आफ्नै घर जान सक्दिनँ कि, किन मान्छेहरूको आक्रोश जस्तो थियो नि त होइन। अनि त्यो कुराले चाहिँ मलाई धेरै नै एकदमै मेन्टल टर्चरै भएको थियो। तर त्यो इन्सिडेन्ट भएको 2-3 दिन या 4 दिन 5 दिनपछि होला त्यो नेरेटिभ चाहिँ अलिकति चेन्ज हुँदै गयो कि होइन सजनले त्यस्तो गल्ती गरे होइन। त्यसमा अरू मान्छेहरू पनि इन्भल्भ हुन थाल्यो होइन, बाहिर नन नेवार मान्छेहरू पनि इन्भल्भ हुन थाल्यो। त्यसपछि एकदमै ग्राउन्ड लेभल ग्रास लेभलमा बसेर त्यो कुरा हेरियो क्या होइन। त्यसपछि चाहिँ ल होइन उसले त्यस्तो विधि पनि गरेको थिएन भन्ने कुराहरू आउनु थाल्यो, मान्छेले सपोर्टहरू देखाउनु थाल्नुभयो। त्यसपछि अलिकति हिल भएको म, नत्र त्यो बेला चाहिँ अलिक गाह्रो।
जो मान्छेहरू अगेन्स्टमा थिए उनीहरू पनि आफै पछाडि हटे कि कानुनी उपचारहरू केही खोज्नुपर्ने त्यो स्थिति आएको थियो त्यो बेलामा?
उहाँहरूसँग चाहिँ मेरो डिरेक्ट कुरा सुरुमा भयो होइन, पछि चाहिँ मेरो कुरा भएन।
ए।
तर I think उहाँहरूले नि बुझ्नुभयो होला होइन, बुझ्नुभयो होला नि भन्छु। त्यसपछि चाहिँ हाम्रो त्यो उनै भएन, भेटघाट पनि भएन, कुरा पनि भएन। I think उनै भयो, त्यतिमै सेटल भयो।
त्यति नै त्यतिकै निस्क्यो। कुमार सागरसँग त्यसपछि कुनै पनि सञ्जाल या कुनै पनि माध्यम मार्फत भेटघाट या कुराकानी केही भयो?
होइन पहिला पनि त कुरा नै भएको थिएन मेरो, म त प्रशंसक मात्र हो, उहाँको गीतहरू सुन्ने होइन यताउता। त्यो इन्सिडेन्टमा पनि भएन, कुरै भएन। हामीले अब कोसिस चाहिँ गरे कुरा गर्नलाई, तर अब के परिस्थिति समस्या अब यता त के भएर अब कुरै भएन भनौँ न। अनि I think उहाँलाई पनि अलि अप्ठ्यारो पोजिसनमा पनि नपारौँ या पर्नुहुन्थ्यो होला नि त उहाँ पनि मसँग कुरा गरेको भए चाहिँ, किनकि लाखौँ नै सपोर्ट गरेर बेला म उहाँले चाहिँ होइन होइन ठिक छ भन्यो भने त उहाँलाई त गाह्रो हुन्छ नि त त्यो कुरामा, छोड्दैन ए हामी चाहिँ तपाईँलाई तँलाई सपोर्ट गर्यो नि तैँले चाहिँ भन्ने टाइपको त्यो एउटा हुन्थ्यो होला।
छोड्दै छोड्दै भन्यो भने।
सो उहाँले नबोलेको कुरा पनि म त्यस्तो माइन्ड चाहिँ गर्दिनँ। म भएको भए म पनि I think सोच्थेँ नि होला यो कुरामा होइन, किनकि मान्छेले लाखौँ नै सपोर्ट गरेर बेला एउटा होइन जसको लागि सपोर्ट गरेर उसले नि ल भन्यो भने त अलिकति मान्छे उतातिर खनिन्छ नि त। I think त्यो सोच्नु भयो कि होइन भने नि मलाई त्यस्तो प्रब्लम त छैन अहिले। म अहिले पनि सुन्छु उहाँको, मलाई त्यस्तो फरकै लाग्दैन मलाई।
सो यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ विशाल गौतमको तर्फबाट। सो तपाईँहरूलाई थाहा नै होला विशाल गौतम र सम्धिको फुड ब्लगहरू चाहिँ एकदमै धेरै फेमस छ र मान्छेहरूले चाहिँ विशाल गौतमको ब्लगमा चाहिँ सम्धिलाई चाहिँ एकदमै धेरै रुचाउने गर्छन्। र केही मान्छेहरूले चाहिँ विशाल गौतमको कमेन्टमा चाहिँ विशालले चाहिँ सम्धिलाई हेप्छ, सम्धि त्यस्तो स्विट छ तर विशाल भने यस्तो भनेर चाहिँ नेगेटिभ कमेन्टहरू चाहिँ गर्ने गर्छन्। र अहिले चाहिँ विशाल गौतमको फुड ब्लगहरू पनि चाहिँ आइरहेको छैन। यसै कुराहरू रिगार्डिङ चाहिँ विशाल गौतमले आफ्नो रिसेन्टको ब्लगमा चाहिँ रियाक्ट गर्दै केही कुराहरू चाहिँ गर्नुभएको थियो। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अनि मलाई इन्सेक्योर भएको भन्दा पनि त्यो एउटा ट्रिगरिङ फ्याक्टर चाहिँ एउटा के थियो नि, मुजी ए सम्धिलाई हेप्छ मुजी, यही सम्धिले गर्दा त्यो भिडियो चलेछ, यही सम्धिलाई हेप्छस् मुजी, खान्दे मुजी, सम्धिलाई माचिनी लोभी त मुजी होइन, तेरो घर चलेन मुजी। मेरो भाइले त्यो कमेन्ट हेऱ्यो भने त रिस त मुजी तुरुन्त साँझ घर बस्दा भन्दैनन् होला होइन। एभ्रिथिङ त्यो over the time. अनि मैले त्यतिखेर आफूसँग यति डिफेन्ड गरेँ कि ए मुजी अब यो मुजीहरूलाई सम्झाएर हुन्छ त भनेर। तर अनि के थियो त खास, किन त, किन मान्छेहरूलाई म एरोगेन्ट लागिरहेछ अनि सम्धि हम्बल स्विट लागिरहेछ, त्यो त दुइटा क्यारेक्टर छ नि त त्यहाँ होइन र। हामी त एउटा क्यारेक्टर प्ले गरिरहेछ, जतिखेर नि मान्छे गरिन्छ र होइन र। के थियो भने मैले यो देशमा त्यति धेरै कमेडीमा काम गरेको चाहिँ छैन, तर मैले एउटा सबसे दामी काम आफैलाई म चाहिँ बेस्ट फाउन्डेसन दामी बनाएको भनेको चाहिँ कमेडी च्याम्पियन्स सिजन 1 को चाहिँ म मेन्टर थिएँ। म कन्टेस्टेन्ट गइनँ, म मेन्टर हुन पाएँ। मैले मेन्टरसिप राम्रोसँग गरेँ। मैले नेपालको one of the best finest कमिक्सहरूलाई स्क्रचबाट बनेको देखेको छु। मेरो अब किन धेरै हम्बल हुने मुजी एरोगेन्ट भएर भन्दाखेरि दुई चारवटा कमिकहरूमा I invested my time, मैले सिकेको पनि छु, देखेको छु होइन। धेरै कमिक्सहरूमा कसरी चाहिँ मुजी यिनीहरूले जोक बनाइरहेछन् भन्ने स्ट्रक्चर आफूले गफ हान्दा हान्दै पनि सिकिरहेको छु। धेरै दामी जर्नी थियो होइन। अनि सम्धिमा चाहिँ एउटा दामी कुरा चाहिँ के हो भने उसलाई अप्ठ्यारो सिचुएसनमा पारियो भने चाहिँ उसको त्यो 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 क्राइसिसबाट अथवा त्यो भन्छ नि फिल्महरूको एउटा के शब्द छ क्या, जस त्यो एउटा क्राइसिस जे होस् त्यो एउटा ऊबाट अब्सटेकल भनौँ न, जे होस् त्यो एउटा क्राइसिसबाट चाहिँ ऊ कसरी निस्किन्छ त एकदम ह्युमरस तरिकामा होइन। त्यो चाहिँ सम्धिको सबसे बेस्ट हुन्छ क्या। जस्तै मान्छेहरूलाई मनपर्ने भिडियोहरूमध्ये के छ भने एउटा सम्धिलाई 23,000 तिराएको 4-5 जना बसेर घेरेर एकचोटि हामी 4-5 जना गएर ऱ्यान्डम सम्धि घरमा छापा हानेको होइन। सो त्यस्तो चिजहरूले चाहिँ बन्थ्यो क्या। अनि मलाई ला सिक्ने यसै नै चाक पोल्यो दिमाग चाहिँ बोल्दिनँ यो काम भएर भन्ने भयो। कता कताबाट सिक्वेन्स प्ले ट्राभलतिर सो लाग्यो। यही हो अहिलेसम्मको ब्याक स्टोरी।
र हाम्रो नेक्स्ट न्युज रहेको छ उत्सव सापकोटाको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ केही टाइम अगाडि चाहिँ उत्सव सापकोटा एन्ड सुरक्षा केसीको एउटा काइन्ड अफ कन्ट्रोभर्सी चाहिँ भएको थियो र रिसेन्टली सम्राट मगरको ब्लग्समा चाहिँ उहाँले चाहिँ controversy regarding a kind of react चाहिँ गर्नुभएको छ।
Thank you, brother. Thank you for having me even after the controversy.
यही कुरा नि कन्ट्रोभर्सी होला फेरि।
तिमीलाई गाह्रो त भयो होला नि, तिमी नि पोखराको छोरा हो, रियाक्ट गर्ने होइन।
हाम्रो पोखराको बहिनीलाई तपाईँले त्यस्तो भन्नु चाहिँ नआउने।
त्यस्तो भन होइन, मैले कान्छ त्यस्तो भन होइन, त्यो it was not.
तर ठिकै छ, तपाईँले पछि उस गर्नुभयो नि त त्यही कुराहरू हो, कसैलाई हर्ट हुन्छ भने होइन।
त्यो त फिल गरेँ नि त मैले। मयोभन्दा धेरै जुनियरहरू हो, तर म अब मेरो जोकिङ स्टाइल त्यस्तै हो, it was just joke man, तर गर्न नहुने।
हजुर हजुर, मैले चाहिँ तपाईँलाई चिन्छु, कमिक स्टाइल तपाईँको त्यस्तै छ तर पनि।
यस, तर I don't mean anything for any. म केटीहरूलाई कति रेस्पेक्ट गर्छु थाहा छ नि ब्रो यार।
हजुर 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 हजुर।
शर्मा त मसँग सङ्गत गर्छ होइन ब्रो।
सो यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र तपाईँहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Om zimam zimam bing bing bo.
छाती से।
Om zimam zimam bing bing bo.